स्वागत छ यहाँलाई।
मेरो पनि हजुरहरूलाई मोरी मोरी नमस्कार छ हजुर।
आज पनि राजावादीको आन्दोलनमा आउनु भएको छ। आज सिक्री नलाई आउनु भएको छ, लाएर आउनु भएको छ?
आएको छु बाबु, सिक्री नलागिकन आएको छु बाबु। अब सिक्री लुटिहालेँ, अब छैन लाउन नि, अब बनाएर राखेको छु। अब चाहिँ आन्दोलन लाउनु हुन्न भनेर नलागेको।
तपाईँको एउटा सिक्री लुटे पनि तिन चारवटा सिक्री बनाउनु भयो नि तपाईँले त्यही भिडियो मार्फत, हरायो भनेर एउटा चाहिँ बन्यो।
तिन चारवटा त होइन, एउटा चाहिँ बन्यो।
कति तोलाको बन्यो एउटा?
3.5 तोला हराएको थियो, 3.5 तोलाको बन्यो। अब यो आन्दोलनमा लाउनु हुन्न भनेर नलाइकन आएको।
राजावादी आन्दोलनमा भाग्य चम्किँदो रहेछ, त्यो भएर राजा ल्याउन भन्दा सिक्री अलिक आउँछ कि भनेर आउनुहुन्छ भनेर पनि भनिरहनु।
भन्न त भन्छन् मान्छेले, तर भने पनि हाम्रो देशमा राजा आयो भने सबै विकासहरू पनि हुन्छ। कल कारखानाहरू सबै बन्द भएको छ, कल कारखानाहरू पनि राजा आएपछि बन्छ, सञ्चालन हुन्छ। धेरै चाहिँ नि राजाको पालामा बोल्न पाइन भन्थ्यो, यहीँ बसेर बोल्थे नेताहरू, या बसेर बोल्थे नेताहरू, राजा यस्तो राजा उस्तो भन्थे। हाम्रो जनताहरूले कुरा बुझेनन्, हाम्रा दाजुभाइ नेपाली जनताहरूले कुरा नबुझ्दाखेरि चाहिँ नि यस्तो हालतमा आयो। राजा नआइकन यो देश साम्य हुँदैन, सधैँ आतङ्क मचिरहन्छ। जेनजी आए पनि के गर्नु, जेनजी मुसु मुसु हाँसेर पनि के गर्नु, भोलि जेल जानुपर्छ जेनजीहरूलाई पनि। राजा आएन भने भोलि चाहिँ चुनाव भयो भने हजुरको के हुन्छ? चुनाव भइसकेपछि चुनाव
दादा हात हटाउनु पर्यो हजुरले।
राजाको लागि घाम सहनु पर्यो तपाईँले।
हस् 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 हजुर हस् चुनाव भएन, चुनाव भयो हुन्छ भनेर जेनजीहरू खुसी भएको छन्। अब चुनावमा चाहिँ नि नेताहरूले कुरा, नेपाली जनताहरूले कुरा बुझ्दैनन्, सबै सूर्य हलो सूर्यमा भोट हाल्छन् अनि जेनजीहरूलाई जेलमा हाल्छन्।
तपाईँहरू राजा आउनुपर्छ आउनुपर्छ भन्नुहुन्छ। 23 र 24 गते त अभिभावक खोजेको थियो राष्ट्रले, तर राष्ट्रले त अभिभावक त्यो बेलामा तपाईँहरूको देखिएन नि सडकमा। तपाईँले राजा त्यो बेलामा ल्याउनु पर्ने थियो नि, होइन र?
राजा त ल्याउनु पर्थ्यो, त्यतिखेर मान्छे मारेको थियो नि त हजुर, मान्छे मरिरहेको थिए विद्यार्थीहरू
मान्छे मरेको बेलामा चाहिँ अभिभावक देखिनु नहुने हो सडकमा।
होइन। मान्छे मरेको बेला त अब कसरी आउनु? अहिले चाहिँ अहिलेको चाहिँ जेनजी सरकारहरूले बनेको पनि मान्छे मारेर आएको हो नि, मान्छे नमारिकन आएको हो र भनिहाल्छन् जनताहरूले। अब बरु राजाले चाहिँ त्यसो नभनुन्, सबैजना गोलमेल बनौँ, सबै राजा सबैजना जनता राजा एक भएर नेताहरू सबै एक भएर चाहिँ नि गरौँ भनेर चाहिँ राजा नआउनु भएको हो।
राजासँग तपाईँको वार्ता अहिलेसम्म भएको छै छैन? राजालाई भेट्नु भएको छै छैन तपाईँले?
मैले भेटेको छु बाबु, भेटेको छु। अस्ति नै म एकचोटि दसैँमा टिका लाउन गएँ, अनि एकचोटि बर्थडेमा गएको थिएँ, राजाको बर्थडेमा।
कतिचोटि भेट्नुभयो?
भन न राजा,
तपाईँहरू के अरे राजा चाहियो राजा चाहियो भन्दै सडकमा आउनुहुन्छ है, पटक पटक हामीले तपाईँलाई पनि देखिसक्यौँ होइन।
देखिसक्नुभयो
ठ्याक्कै राजा चाहिँ कहिले आउनुहुन्छ के?
राजा? अब चाहिँ नि होइन, जनतालाई चाहिने हो राजा।
यो जनतालाई भ्रम मात्र त होइन नि।
जनता भोलि नै राजा आउँछ भन्न पनि मिलेन होइन।
त्यही त आज त अनि आज त के अरे 23 गते त आज त के अरे राजालाई नारायणहिटीमा राख्ने भनेर ज्ञानेन्द्र शाहीले स्ट्याटस लेखेको थिए।
हो राजा त राजा त बिस्तारै बिस्तारै आइहाल्नुहुन्छ भन्ने बित्तिकै हुँदैन सबै कुरो।
अब खुइ त राजा कहाँ आइपुगे नारायणहिटीमा?
अब बिस्तारै बिस्तारै हुन्छ।
यस्तो बिस्तारो बिस्तारो भने त दशौँ वर्ष भइसक्यो त होइन।
दसौँ वर्ष त भयो त बाबु, अब जनतै मान्दैनन् होइन, यो जनतैहरू मान्दैनन्, हाम्रो नेपाली दाजुभाइहरू मान्दैनन्।
कतै तपाईँ आफै पनि भ्रममा हुनुहुन्छ क्या? नहुने कुराको पछि लाग्नु त भएन नि।
अब हिन्दू राष्ट्र नभएको देश इन्डिया हिन्दू राष्ट्र बनाउनु पर्छ भन्छन्। हाम्रो देश चाहिँ नि हिन्दू राष्ट्र भएको पनि मासेर बिजोग बनाए। अब चाहिँ नि इन्डियाबाट लखटेको बङ्गालीहरू रोहिणीहरू नेपालमा आयो भन्छन्, यिनीहरू आयो भने हामीलाई चाहिँ यिनीहरूले पिट्छन्। बरु चाहिँ नि अब चाहिँ जसो भए पनि राजा चाहिँ नल्याइ भएन। जनताहरू सबैजना उठ्नुहोस्, राजा चाहिन्छ, राजा नभई यो देश बन्दैन। हजुर सबैजना उठ्नुहोस्, अब भोलि हाम्रो बिजोग नहोस् भन्न चाहन्छु।
राजा नभएर बिजोग भयो नेपाली जनताको।
राजा नभएर बिजोग भए बाबु, भोलि राजा
ठ्याक्कै भन्नुहोस् त, राजा आएपछि चाहिँ होइन नेपाली जनताले के पाउँछन् त? ल प्रत्यक्ष रूपमा के पाउँछन् जनताले यो बुझ्न चाहन्छन्
ए कल कारखाना कल कारखाना उद्योगहरू सञ्चालन हुन्छ। कति चिनी मिलहरू बन्द भइरहेछ, त्यो चाहिँ नि सञ्चालनमा आउँछ राजा आइसकेपछि। बालाजुको औद्योगिक क्षेत्र बन्द छ, राजा आइसकेपछि त्यो पनि राम्रो हुन्छ। तर चाहिँ जनताहरूले कुरै बुझ्दैनन्। म मात्रै एक्लै कराइरहेको छु, सबै जनताहरू आइदिनुहोस्, राजा चाहिन्छ। हाम्रो नेवार दाजुभाइहरू, काठमाडौँको नेवार दाजुभाइ, भक्तपुर, ललितपुर, किर्तिपुर यी तिनै क्षेत्रबाट उठेर छिटो आउनुहोस्। हजुरको धर्म संस्कृति सबै मासेर जान्छन्। यहाँ चाहिँ सबै आइएनजीले चाहिँ नि क्रिस्चियन प्रचारण गरिसक्यो, जतातता गए पनि क्रिस्चियनहरू आउँछन्। मेरो धर्म मान्नु, हजुरलाई एक बोरा चामल दिन्छु भन्न थालिसके।
होइन। तपाईँले यस्तो हो, त्यो अरूको धर्ममाथि त तपाईँले औँला नउठाउनु न होइन।
हजुर
क्रिस्चियनहरूले पनि त हिन्दू धर्ममाथि औँला उठाएको छैनन् होइन।
छ नि, शैतान भन्दो रहेछन् तिनीहरूले। हो, शैतान भन्छन्।
शैतान भन्ने तपाईँलाई
उनीहरूले शैतान भन्यो भनेर तपाईँले पनि शैतान भन्नुभयो भने त के फरक भएर उनीहरू तपाईँमा?
अब भोलि यो राष्ट्र क्रिस्चियन राष्ट्र भयो भने के गर्ने नि? बर्बाद भएन।
बुवा, एउटा कुरा यति बेला है, धेरै अहिले पछिल्लो समय धेरै जनप्रिय नेताहरू आइरहेका छन्, जनप्रिय पार्टीहरू पनि आइरहेका छन् होइन।
भन नि छोरा। हजुर बाबु। आच्छा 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 आच्छा।
अब उनीहरूले गर्न सक्छन्, निर्वाचन पछाडि उनीहरूले गर्छन् कि भन्ने पनि त छ नि त।
यिनीहरू केही गर्दैन, गर्दैन गर्दैन। जुन जोगी आए पनि कानै चिरे, यो संविधान भएसम्म जो जोगी आए पनि कानै चिने।
ए भनेपछि
रवि लामिछाने आए पनि त्यही हो, हर्क साम्पाङ आए पनि त्यही हो। यिनीहरू आउँछन् बस्छन्, संविधानमा जे लेखेको छ त्यही गर्छन्, जस्ता जस्तै हुन्छ, फेरि आन्दोलन हुन्छ।
अनि राजै आए
हजुर।
पनि त प्रधानमन्त्री मन्त्रीहरू त यिनै जोगीहरू त हुन्छन् नि होइन र?
यी जोगी नै हुन्छन्।
अनि कसरी देश बन्छ त? राजा एक्लैले चाहिँ सबै अचम्मै उथल पुथलै हुन्छ,
राजा राखिसकेपछि सबैजना सबै कुरो ठिक हुन्छ बाबु, सबै ठिक हुन्छ।
सबै ठिक हुन्छ।
राजा आइसकेपछि सब मलाई विश्वास छ, नेपाली दाजुभाइहरू दिदीबहिनीहरू राजा नआइकन राम्रो हुँदैन भन्न चाहन्छु।
तपाईँलाई विश्वास छ?
राजा भयो नि त, मेन मान्छे राजा भयो। राजा भइसकेपछि अनि त्यहाँ डराउँछन् के मान्छे। अब घरमा तिम्रो बुवा छ भने कति सम्मान गरेर बोल्छौ। अहिले मलाई पनि बा भनेर बोल्यौ नि, यो सम्मान हो, यो सम्मान हो।
हजुर।
बा भनेको नि एउटा सम्मान होइन। त्यही भएर एउटा चाहिँ गाउँ देशमा एउटा बा चाहिन्छ, राजा चाहिन्छ। राजा भइसकेपछि हजुर सबको विकास हुन्छ, चिन्तै गर्न पर्दैन बाबु।
यो भिडियो सुन्नु न, यो भिडियो होइन सामाजिक सञ्जाल मार्फत फ्याट्ट राजाको वालमा पुग्यो भने राजालाई के भन्न चाहनुहुन्छ ल भन्नुहोस्।
हजुर हजुर, म भन्छु राजा सरकार हजुर चाहिँ नि केही बोलिदिनु पर्यो, हजुर बिना यो देश अधुरो भइसक्यो, हजुरले पनि आएर चाहिँ नि केही बोलिदिनुहोस् भन्ने चाहन्छु।
तपाईँहरू यसरी घाममा खटिएर दिन रात यसरी राजा ल्याउने भनेर लागिरहनुहुन्छ, तर तपाईँको यो अभियानमा प्रत्यक्ष राजाको उपस्थिति किन हुँदैन?
होइन, राजा त्यत्तिकै आउनुहुन्न नि त बाबु।
हो, मैले प्रश्न गर्न चाहेको राजा तपाईँहरू भन्नुहुन्छ त्यत्तिकै आउनुहुन्न, राजा दल खोल्नुहुन्न भनेर भन्नुहुन्छ होइन।
हो हो,
घरमा समस्या भयो भने बाउ फिल्डमा उत्रिनु पर्छ भने पछाडि, अब देश सङ्कटमा छ भने पछाडि पृथ्वीनारायण शाह आफैले लडे जसरी राजा पनि त आउनु पर्यो नि त।
जेनजीको आन्दोलनले
आउनुहुन्छ
अब हामीलाई खाँचो छ भनेर खै त आएको अहिलेसम्म?
जुन देशमा एउटा आश ल्याएको थियो
आउनुहुन्छ, बिस्तारै बिस्तारै आउनुहुन्छ। अब जनताहरूको कुरा बुझ्दै
तपाईँले बिस्तारै भनेको धेरै भइसक्यो बुवा, आन्दोलन भयो, तिन कुनेमा एक दुईजना मान्छे मर्नुभयो, अब कहिले बिस्तारै हुने, कहिले आउनुहुन्छ राजा?
केही हुन्छ भनेर, त्यो
अब जनता
अहिले धेरैले के पनि भनिरहेका छन्, राजा घाममा बसेर बदम खाने अनि तपाईँहरूलाई सडकमा पठाउने, गोली खुवाउने भनेर पनि भनिरहेको छन् कि राजा प्रत्यक्ष आउनु पर्यो अभियानमा भनेर भनिरहेका छन्।
होइन, त्यसो भएन होइन, राजा आउनुहुन्छ, राजा आइसके सबै ठिक हुन्छ, राजा पनि बोल्नुहुन्छ। अब समय आउँछ, समय आइसकेपछि राजा बोल्नुहुन्छ। नेपाली दाजुभाइ 3 करोड नेपाली दाजुभाइहरूले कुरै बुझ्नुहुन्न, उहाँहरूले कुरो बुझे अहिले आइसक्यो राजा। अब 3 करोड नेपाली दाजुभाइहरू सबैजना आउनुहोस्, राजा ल्याउँ, राजा ल्याइसकेपछि देश बन्छ बाबु, देश बन्छ राजा।
कहिलेसम्म बुझाउनुहुन्छ त 3 करोड नेपाली दाजुभाइलाई राजा चाहिन्छ, खाँचो छ भनेर चाहिँ? दशौं वर्ष त भइसक्यो बुझाउन थाले तपाईँहरूले।
मैले हामीले सबले बुझाएको हो, बुझ्दै बुझ्दैनन् त नेपालको जनताहरूले। मैले के गर्नु बाबु, म एक्लैले कराएर भएन, नेपालको दाजुभाइ जनताहरूले बुझ्दै बुझ्दैन। राजा आयो भने राम्रो हुन्छ भन्ने सोध्दै सोध्दैनन्, के गर्नु त बाबु?
जस्तै तपाईँहरू राजा चाहियो भनेर जतिजना यहाँ उपस्थित हुनुहुन्छ नि, राजा चाहिएन भनेर त्योभन्दा बढी भिडहरू अन्त अन्त उपस्थित हुने पनि देखेका छौँ क्या हामीले गणतन्त्रवादीहरू, होइन?
हजुर, छैन छैन, यो त कम भिड छ यहाँ, कम छ, टन्नै छ भिड, टन्नै भिड छ यहाँ बाबु, टन्नै छ,
मलाई त के लाग्छ भने
टन्नै भिड छ यहाँ अहिले चाहिँ नि, टन्नै छ मान्छे। अब बिस्तारै बिस्तारै गर्दाखेरि राजा आइपुग्नुहुन्छ, राजाले पनि बोल्नुहुन्छ, राजा बोल्नुहुन्छ, अब एक दिन बोल्नुहुन्छ।
तपाईँहरू अब राजालाई तपाईँ बोल्न पर्यो, तपाईँले चाहिँ केही कुराहरू जनतालाई भन्नु पर्यो भनेर कहिले जानुहुन्छ राजालाई यो प्रस्ताव लिएर?
अब राजाबाट त अब के जानु बाबु, अब प्रस्ताव अब बिस्तारै बिस्तारै अब मिडियाबाटै, मिडियाले नै चिन्नुहुन्छ, मिडियाले नै।
प्रस्ताव लिएर जानुहुन्छ कि हुँदैन तपाईँहरू? मिडियाले त बारम्बार हामीले खिचेर देखाइरहेका छौँ तपाईँहरूको प्रदर्शनीहरू, हामीले जति बेर हुन्छ तपाईँहरूको प्रदर्शनी हामीले खिचेर देखाइरहेका छौँ। तर तपाईँहरू आफू चाहिँ व्यक्तिगत रूपमा चाहिँ ल यसो जानु पर्यो, तपाईँ सडकमा आउनु पर्यो भनेर कहिले आह्वान गर्नुहुन्छ राजालाई?
हजुर बाबु, गरेछौँ। अस्ति चाहिँ नि बर्थडेको दिन राजा आउनु पर्यो हजुर, हजुर आएर चाहिँ नि केही बोलिदिनु पर्यो हजुर भनेको थिएँ मैले बर्थडेमा।
आइदिनु पर्यो, केक काटिदिनु पर्यो भन्नुभयो क्या हो?
के भन्नुभयो राजाले? तपाईँले त्यसो माग गरिरहँदाखेरि तपाईँ आउनु पर्यो भन्दाखेरि राजाले के भन्नुभयो?
धैर्य गर्नु, धैर्य गर्नु, समय आउँछ, धैर्य गर्नु, धैर्य गर्नु, समय आउँछ बाबु भन्नुभयो।
ए, समय आउँछ भन्नुभयो।
हजुर,
तपाईँले कहिले समय आउँछ भनेर सोध्नु भएन?
त्यो सोधिनँ बाबु, म धेरै बोलिनँ।
त्यो सोध्नु होला। अर्कोचोटि तपाईँले फेरि राजालाई भेट्नुभयो भने राजा महोदय हजुर के भनेर राजालाई उच्च सम्मान गर्नुहुन्छ, त्यसरी नै तपाईँ सडकमा आइबक्सियोस् भनेर भन्नु पर्यो कि।
हजुर हजुर बाबु, अब भेटी भने म भन्छु। अब यो मिडियाबाट पनि राजाले हेर्नु भएको छ भने हजुरले केही बोलिदिनु पर्यो, पत्रकारलाई सुनाउनु पर्यो। हामीलाई मात्रै पत्रकार भाइहरूले राजा कहिले बोल्ने बोल्ने भन्नुहुन्छ।
जन्मेका हिन्दूहरू ठुलो ठुलो हेरेर यो कुरा सहने कुरा आउँदैन।
अब हजुर राजा हजुरले पनि एकचोटि बोलिदिनु पर्यो, पत्रकार सम्मेलन गरेर अनि मात्रै शान्ति हुन्छ। अब हजुर पनि बोलिदिनु पर्यो भन्छु।
यसलाई परिवर्तन गर्नै पर्छ र यो परिवर्तन हुन्छ, देर सबेर हुन्छ, तर परिवर्तनको नाममा हामी बहुसङ्ख्यक हिन्दू
हो, हामीले पनि चाहेको, आम सर्वसाधारण जनताले चाहेको राजा सडकमा आउने हो भने त्यसपछि अहिलेको जुन यो जनमास छ, अहिले जुन यो भिड छ त्योभन्दा
हजुर
भएकाहरूले
दोब्बर गुणा चाहिँ यदि राजा आउनुभयो भने आउने भन्नुहुन्छ।
धर्मावलम्बीहरूलाई थिचोमिचो गर्ने
तपाईँले अवश्य पनि भेट्नुभयो भने
हजुर
कुनै पनि योजना हाम्रो छैन।
राजालाई प्रत्यक्ष यो आन्दोलनमा आउने चाहिँ माग गर्नुहोला।
तर एक मात्रै कुरा के हो भने
हस् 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 बाबु हस्, म भेटेँ भनी भन्छु।
हजुर।
संविधानले रोकेको कुरा
अब देशमा राजा चाहियो भन्न चाहन्छु। हस् त बाबु राजा हजुरलाई मुरी मुरी
र अन्त्यमा यो भिडियो हेरेर बसिरहनु हुने देश तथा विदेशमा रहनु भएको सबैजना नेपालीहरूलाई के भन्न चाहनुहुन्छ?
कुरालाई
सब विदेशमा बस्ने स्वदेशमा बस्ने दाजुभाइहरूलाई राजा ल्याउनु पर्यो।
लगाउनु पर्ने आवश्यकता छ। राज संस्थाको विषयमा हामी प्रष्ट हुनुपर्छ।
विदेशबाट पनि हजुरहरूले चाहिँ नि कुरा राख्नु पर्यो। यो देशमा चाहिँ सबै दिदीबहिनीहरू विदेश गएर दुःख पाएको छ, चेलीबेटीहरूले दुःख पाए, रावणको राज भयो यहाँ।
हामीले संवैधानिक राज संस्था खोजेका हौँ है।
रावणले चाहिँ सीता हरण गरे जस्तो गरेर चाहिँ हाम्रो नेपालको दिदीबहिनीहरूलाई हरण गरिसक्यो।
नेपालीका छोरा र छोरीहरूले यो देशमा राजनीति गर्ने हो।
यो गणतन्त्रले चाहिँ हाम्रो दिदीबहिनीहरूलाई चाहिँ नि रावणले सीता हराएको जस्तो गरेर हराइसक्यो।
राज संस्थालाई हामीले टार्न हुँदैन, त्यो फेरि घातक हुन्छ।
अब हजुरहरू पनि सबै एक हुँ भन्न चाहन्छु।
राज संस्थालाई, राजालाई अभिभावकीय
हस्, धन्यवाद।
हस् राजा, हस् हस्।
भूमिका।